सबैमा नमस्कार। हामी साँझ रात्रिकालीन सन्ध्याकालीन यात्रामा खाना खाएपछिको इभिनिङ वाकमा हिँडिरहेका छौँ जापानमा।
सन्ध्याकालीन।
हजुरहरू देख्न सक्नुहुन्छ यहाँ ड्याडी मम्मीहरू अगाडि नारायण दाई पनि हुनुहुन्छ भने म पनि पछि पछि आइरहेको छु।
यो फुल लान हुन्थ्यो पऱ्यो क्या अरे।
फुल हेर्दै देख्न सकिन्छ। हाम्रो मम्मीको मुहारमा चमक देख्न सकिन्छ। कति चेन्ज भइसक्नुभयो। मम्मी अगाडि आउँदाखेरि कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
म त कति वर्ष
कति भन्ने?
कति वर्ष भयो? 20 21 22 साले।
कति हुनुभएको थियो अरे उता? कति होइन, उता आउँदा कति वर्ष हुनुहुन्थ्यो? कति 55 वर्ष हुनुहुन्थ्यो है?
22।
अहिले घटेर 45मा झर्नुभएको छ। मान्छे सबै बढ्छन् उमेर रे, हाम्रो मम्मीको उमेर चाहिँ घटिरहेको छ। यता ड्याडीले नि उमेर घटाउँदै घटाउँदै जानुभयो। जापानमा आएपछि देशअनुसारको भेष भने जस्तै सबैको
यहाँ त बस्ने हामी घरै पनि बस्छ।
चेन्ज भइरहेको छ।
यहाँबाट तपाईँ जानुभयो लाजना जाँदाखेरि कहाँबाट जानुहुन्छ?
रहन सहन, खानापिन, यहाँको स्वच्छ वातावरण, सफा मौसमले कारणले गर्दा पनि हुनसक्छ।
अनि यहीँबाट पनि जानुहुन्छ लाजना। ड्याडी कहिलेकाहीँ यहाँ आउनुभयो भने लाजना जान
यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ जापानको औसत आयु नै तपाईँको 95 वर्ष छ, नेपालीको 65 वर्ष।
आउनुभयो भने आइहाल्नुहुन्छ नि। उँभो फर्केको एरो देखाएको नि ड्याडी, यस्तो उँभो माथिपट्टि हो।
त्यही कारणले नै गर्दा होला मम्मीहरूको उमेर घट्दै घट्दै गएको होला।
यो टिनमा लाजना हुन्छ क्या।
र हाम्रो इन्फर्मेसन दाइले दिँदै हुनुहुन्छ यति बेला। बस चढ्ने, कसरी चढ्ने, कहाँ चढ्ने, कता कता जाने भनेर देखाउँदै हुनुहुन्छ।
लाजनामा यहाँबाट चाहिँ यताबाट घुम्छ। यो लाग्यो है।
लाना उता जान्छ।
यो 15 जस्तै 8 बजेर 15 मिनटको चाहिँ लाजो नाइकी लाजनाको हिरोबामा जाने रहेछ भनेको यहाँदेखि यता घुमेर लाजना जान्छ कि।
अहिले आउँछ बस।
यहाँ रोक्ने गाडी। अनि यो एरो उँभो फर्काएको मात्रै है।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यस्तो रहेछ है।
अनि फेरि अरू अरू समय हेरेर यहाँ बस्यो भने तपाईँलाई बसले उता लिएर जान्छ, अन्त्य लान्छ फेरि। अन्त
मम्मी हामी कति नम्बर बसमा चढ्ने रे अब?
अझै पनि होस् भएन भाइ। ला 74 74।
74 नम्बर गाडीमा चढ्न पर्ने भयो। कति टाइममा केमा आउँछ भन्ने कुरो ट्याक्क टाइम टु टाइम, एक मिनट ढिला हुन्छ भन्दा मम्मी बस आउनुलाई हुँदो रहेन।
हुन्न
ए
जतिको तति आउने छ, जत्रा भन तत्रै अब जे पनि टाइमको टाइममा त्यो टाइम त केही पनि नहुने को यहाँ त।
टाइमको टाइम। अचम्मै रहेछ है,
अचम्मै अचम्मै रहेछ।
दुनियाँ अचम्मै छ, रमाइलो छ।
मलाई त यत्तिकै आउँदा बढी रमाइलो हुन्छ र भएपछि भन्दा त्यस्तै आफ्नै छोराछोरी भएपछि रमाइलो जति जाने जहाँ पनि हुन्छ।
किन हो त्यस्तो? सबै एकै ठाउँमा भए त सबैलाई रमाइलो लागिहाल्छ नि। जिन्दगीको सबैभन्दा ठुलो खुसी भनेकै त्यही त हो नि। धन सम्पत्ति यताउति भन्दा पनि सबै घर
कहिले आउने दिन आउँछ भन्ने हुन्छ फेरि त्यही त।
एकै ठाउँमा हुनु नै सबैभन्दा ठुलो खुसी हो दुनियाँको।
हरिदाई कहाँ गएर आएको अस्ति हरिदाई कहाँ यसो खुसी भयो, आएन हिजो आउँछ आएन।
ए रमाइलो भयो। ए ल हाम्रो यात्रा अगाडि बढिरहेको छ।
बिग्रिने कुरो पाइनँ गुनासो छ हरिदाईलाई पनि।
यति बेला इभिनिङ वाकमा हिँड्ने क्रममा पुलिसहरू देख्न सक्नुहुन्छ, अगाडि आफ्नै लाइनमा बसिरहेका छन्। ड्याडी मम्मीहरू मस्त दायाँ बायाँ हेर्दै रमाउँदै देख्न सकिन्छ। यो जापानको व्यस्त सहरमा यति बेला रातको करिब 9 बज्नलाई अब केही मिनट मात्र बाँकी छ।
फुल फुलका कोही फुल लान पाइन्छ, फुल कहाँ पाइन्छ साना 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 तिनी यत्रिका फुलकाको तल उता हामी जाने सारा करोड छ।
यहाँ हजुरहरूले
व्यवस्था गर्न लाग्यो भने त सुन, व्यवस्था लाग्यो भने त यो फुल होइन निम्ताहरू लगाए पनि हाम्रो घरमा फुल हुन्छ।
पनि देख्न सक्नुहुन्छ यहाँको तामझाम।
हामीलाई के चाहिएको, पनेल चाहिएको छ, ऊ चाहिएको छ, ऊ चाहिएको छ, पाउँदैन, के गर्नु पाउँदैन, अलिअलि लाउने
यहाँ मम्मीलाई यहाँका जापानका फुलहरू एकदमै मनमोहक र रमाइलो लागेको कारणले गर्दाखेरि साना साना फुलको बिरुवाहरू नेपाल लैजानु पर्यो भन्दै डिस्कस गरिरहनु भएको छ।
लाना सानाको यत्रै यत्रै फुल फुलिहाल्छ नि। हाम्रो त यत्रै भाँडा बोर्ड राखिदिने हुने
ड्याडीले चाहिँ जे लगे पनि हामीलाई काम छैन त्यहाँ लगाएर भन्ने कुरा गर्नुभएको छ।
होइन, हुन्छ कि साना साना भाँडा हुन्छ।
साना भाँडामा हुन्छन्, तेल लिएर जानु पर्यो भन्दै हुनुहुन्छ मम्मीले। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यात्रा अब बाटो काट्ने ठाउँ यहाँनिर चाहिँ नभएको कारणले हामी चाहिँ आकाशे पुल प्रयोग गरेर जाने निधो गरेका छौँ।
यहाँ फुल चाहिन्छ निलकाँडो लगाएर बेहोस गर्नु सक्दैन।
चाहिन्न कति राम्रो हुन्छ, आफै बस्ती भन्दा नि त्यो राम्रो छ फुलिया।
निलकाँडो लगायो भने बेहोस सबै हुन्छ भन्छ। राम्रो यहाँ धेरै राम्रो छ,
मम्मीले भनेको
यहाँ देख्न सकिन्छ सबैजना रमाइलो माहौल।
यहाँ धेरै राम्रो छ, तर निलकाँडो राम्रो हुन्छ भन्नु खोजेको मैले।
यो सँगै अब हामी आकाशे पुलमा यात्रा गरिरहेका छौँ। देख्न सकिन्छ आकाशे पुलबाट तलको दृश्यहरू कैद गर्ने म यहाँबाट जमर्को गरिरहेको छु।
यसै नि यार
यहाँनिर एउटा बाटो यता गएको छ भने अर्को बाटो यतातिर छ। यहाँ झिलिमिली देख्न सक्नुहुन्छ तपाईँहरूले।
यो मरौँ जाने बाटो होइन र।
यहाँनिर यहाँ अर्को बाटो छ भने अर्को साइडमा यता यो अर्को बाटो छ। यो सँगै फेरि यतातिर अर्को बाटो छ।
देख्न सक्नुहुन्छ है, एकदमै रमाइलो दृश्यहरू देख्न सकिन्छ यहाँबाट। यहाँसँगै तपाईँहरूले जुन जति बेला नि एउटै बाटो देखा भन्नुहुन्छ होला, तर यहाँ बिल्कुल फरक फरक बाटोहरू देख्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ मम्मी ड्याडीहरू फोटो खिच्दै अगाडि बढिरहनु भएको छ। अब हाम्रो यात्रा अगाडि बढिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ हामी चाहिँ अब यहाँ घर बनाउने सरसामान यहाँ हेर्न आएका छौँ। के केले बनाउँदो रहेछन्, कसरी बनाउँदो रहेछन् भनेर देख्न सकिन्छ। यहाँ ड्याडी
एकछिन बसेर के
त्यो के हो?
हामी अहिले यति बेला होम सेन्टरमा आइपुगेका छौँ।
उठायो भने यस्तो ठुलो बन्छ।
होम सेन्टर आउने बेलामा ड्याडी मम्मीलाई थक लाएर ठ्याक्क ड्याडी मम्मीलाई भनेर कुर्सी बनाएर राखेर जस्तो छ। अब बस्नुभएको छ यहाँनिर है,
भोट लाउँदैन अब
हो, बस्नु उ त धेरै छ।
बस्न मन लाग्यो अरे। अरे मम्मी फेरि रानी बस्ने बस्न आयो यहाँ है, पुरै चढ्याक्क परेर हेर ल हेर। ओहो,
के हो यो?
यो चाहिँ
यहाँ चाहिँ हामी यति बेला होम सेन्टरमा A to Z सामान पाइने ठाउँमा यहाँ विभिन्न प्रकारका सामग्रीहरू पाइने रहेछ है।
बाक्स भन्छ, बाक्स भन्छ। अनि यो भन्छ विक्रम यो हेरी
के चाहिँ दाइ? ए बाक्सा, ए यहाँ देख्न सक्नुहुन्छ ल दाइ, यहाँ ल ओए बक्सा नै हुँदो रहेछ यति ठुलो, यसलाई सानो गराउन मिल्दो रहेछ फेरि।
बाक्स भनौँ। यहाँ त जति जे जे राखेर बोकेर हिँड्ने नि भयो होइन। यो चाहिँ यसमा यस्तो गरौँ।
अँ तर अहिले चाहिँ यसरी घोप्टाएर
यो चाहिँ अब
चाहिएन चाहिएन, खै खै
पट्याएर यस्तो हुँदो
बडा
कत्रो कत्रो भयो देखिएको थियो क्या त।
रहेछ, अचम्मैको कुरा रहेछ।
भयो के भयो?
त्यति हो त्यति हो।
ननिकाल्नु अब
यहाँ चाहिँ ल मम्मी अब उठ्नुहोस् अब।
त्यो पसल मतलब बिहान पुऱ्याउन भनेको
ल यहाँनिर देख्न सक्नुहुन्छ ड्याडीलाई चाहिँ यहाँ एकदमै
बिहान पुऱ्याउनु भने पसल पानी नपुऱ्याउनु, त्यस्तो पसल पानी बालो अन्तिम
अचम्म लाग्यो।
के पसल
ल हेर्नुहोस्, त्यो हरेक कुराहरू पाइने
त्यो सामान राख्ने हो, सामान राख्ने बाक्सा
होइन, सामान राख्ने बाक्स
भएको ठाउँमा आएका छौँ यति बेला।
र्याकमा तान्ने
टेबल माथि टेबल भयो अनि ऱ्याक भयो।
यो चाहिँ होम सेन्टर
सब
देख्दाखेरि।
A to Z पाइने ठाउँ हो, हरेक कुराहरू पाउँछ यहाँ। सुनदेखि नुनसम्म भने जस्तै एकदम ठुलो
काठले
पिड्का रोटार्ने पिड्का।
स्टोर रहेछ। यहाँनिर चाहिँ तपाईँको ल हेर्न सक्नुहुन्छ। फेरि यहाँ ऱ्याकहरू के हो के के हो यहाँ त अचम्म अचम्म कुराहरू देख्न पाइरहेको छ यहाँनिर।
बिर्काइ बनाउने बिर्का यस्ता यस्ता ऱ्याक बनाउने। ले एक सेट कुर्सी भयो नि त।
ल
विक्रम कतै छुट्टी एक्लै बस्न थाल्यो, रचनालाई बोलायो भने यो यति भएपछि किचनलाई पुग्यो।
पुग्यो पुग्यो। यस्तो सबै कुराहरू फिट एन्ड फाइन भएर अचम्म अचम्म कुराहरू देख्न सकिन्छ। हेर्न सक्नुहुन्छ हजुरहरू,
यसमा त यो पसलमा त हराइन्छ।
नेपालमा
धेरै ठुलो पसल रहेछ यो चाहिँ, देख्न सकिन्छ। त्यही भएर नम्बर राखेर राखेको छ यहाँ,
कहाँ फिनिसिङ भन्ने त्यही जापानको त कहाँ पाउँछ?
यो नम्बर लगाएर राखेर चाहिँ
अस्ट्रेलिया ए सामानको फिनिसिङ अस्ट्रेलियामा नि फिनिसिङ हुन्छ भन्छ।
पनि त ठुलै रहेछ त।
यो चाहिँ यो
होला राखेर म ल
फुल बगैँचामा आइपुगेका छौँ।
यहाँ
तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ
पानी आयो जाँदाखेरि छाता किन्न जानुपर्ने हो।
यहाँ पानी आएको
पानी पाउँछ,
हामी आकाशमा जाउँ।
पानी त पाउँदैन।
यहाँहरू
ए यो पनि किन्न पाइँदो रहेछ ल,
रङ्गी बिरङ्गी
यो पनि किन्न पाइँदो रहेछ।
यहाँ सम्पूर्ण बिरुवाहरू राखेको रहेछ, जे भनौँ त्यहीँ लान पाइने यहाँ देख्न सक्नुहुन्छ।
काठको रहेछ,
यहाँनिर टमाटरहरू छ।
लानुपर्छ कि एउटा।
मैले नि यहाँ खुर्सानी त कति राम्रो रहेछ त,
अब सिधै घर जाने त अनि
यहाँ खुर्सानी देख्न सक्नुहुन्छ है।
खुर्सानी काँक्रा राखेर त सबै चिज पाइन्छ।
लानुहुन्छ, लैजाऊ, अरू पनि खानुहुन्छ।
यहाँनिर देख्न सकिन्छ तपाईँको कागतीको बिरुवाहरू,
अमिलाहरू पनि रहेछ।
अमिला सुन्तलाहरू।
यो त्यो हरूमा के हुन्छ कि
होइन गिटी हो,
हरू खानु
हल्लुङ्गो त गिटी गह्रौँ किन हुनु पर्यो त? गह्रौँ किन हुनु पर्यो त? गिटी हो
ढुङ्गा हान्छन् र सिमेन्टको बनाएर
बनाएको
ड्याडीले खुर्सानीको बिरुवा बोकेर हिँड्नुभयो है। उहाँ पहिलेदेखि गाउँमा खुर्सानीको खेती गरेको बानी लागेको, उहाँलाई यहीँ पनि लगाम लगाम भन्ने भएर खुर्सानी लिएर हिँड्नु भएको छ।
गुलाबको रहेछ।
मम्मी पनि पछि पछि देख्न सकिन्छ अमिला सुन्तलाहरू। यहाँ तपाईँको बिरुवाहरू राम्रोसँग फुलिरहेको छ।